आज हामी कुरा गर्छौँ एउटा यस्तो उपत्यका जुन एसियाकै ठुलो उपत्यकाको सूचीमा पर्छ। आज हामी कुरा गर्छौँ एउटा यस्तो स्थान जहाँ विश्वकै सबैभन्दा अग्लो त्रिशूल रहेको छ। अनि आज हामी कुरा गर्छौँ नेपालकै सबैभन्दा ठुलो उपमहानगरपालिकाको। अनि आज हामी कुरा गर्छौँ प्रागैतिहासिक कालमा प्रस्तर औजार भेटिएको स्थान। अनि आज हामी कुरा गर्छौँ नेपालकै दोस्रो लामो पुल रहेको स्थान। Are you excited, guys? Let's get to know. यो हो नेपालकै सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही उपमहानगरपालिका, जुन क्षेत्रफलको हिसाबले निकै ठुलो छ। यस उपमहानगरपालिकासँग 19वटा वडा कार्यालयहरू रहेका छन्। Have you heard about Dyang Valley? Yes. के तपाईँले दाङ उपत्यकाको बारेमा सुन्नुभएको थियो? यदि सुन्नुभएको थिएन भने हेर्नुहोस्, यो हो दाङ उपत्यका, जुन एसियाकै सबैभन्दा ठुलो उपत्यकाको सूचीभित्र पर्दछ। यो हो पाण्डेश्वर मन्दिर, जहाँ विश्वकै अग्लो त्रिशूल रहेको छ। यो हो राप्ती पुल, जुन नेपालकै दोस्रो लामो पुलको सूचीमा पर्दछ, जसको लम्बाइ 865.42 मिटर रहेको छ। यो हो घोराही सहरदेखि पश्चिमतर्फ रहेको भाइरल रोड। यो हो हापुर बिजुली ताल, जुन घोराही सहरदेखि करिब 8 किलोमिटर पश्चिम उत्तरमा अवस्थित छ। अब अन्ततः हामी कुरा गर्नेछौँ प्रागैतिहासिक कालमा प्रयोग भएको प्रस्तरको औजार भेटिएको स्थान दाङको हापुर खोलाको आसपासको दृश्य हो। यही खोलाको आसपासमा प्रागैतिहासिक कालमा प्रयोग भएको ढुङ्गाको हतियार भेटिएको थियो। सन् 1966मा रामनिवास पाण्डेले उक्त खोजमा प्रस्तरको हात्तीबन्चारो फेला पार्नुभएको थियो। यो हो घोराही 12 हापुर मारेबाङको प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँ। यसरी दाङ जिल्ला अनेक विविधता र अनुपमताले परिचित छ। के तपाईँलाई थाहा छ, लुम्बिनी प्रदेशको राजधानी पनि दाङकै देउखुरीमा पर्दछ। यसै गरी दाङको पूर्वमा अर्घाखाँची, पश्चिममा सल्यान र बाँके, उत्तरमा रोल्पा र प्युठान र दक्षिणमा भारतको उत्तर प्रदेश पर्दछ। यसरी रोल्पा, रुकुम, सल्यान, प्युठानको लागि दाङ जिल्ला, दाङ एउटा ट्रान्जिट पोइन्टको रूपमा रहेको छ। साथै दाङमा नेपाली, थारू, मगर, खाम, नेवारी, हिन्दी र अवधी भाषीहरू रहेका छन्। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको भए लाइक, कमेन्ट, सेयर गर्नुहोस् र साथै सब्सक्राइब गर्न नबिर्सिनुहोस्। See you in next video.